विचार, योजना र कार्यक्रम प्रस्तुत गर्दै आएको एउटा कार्यक्रम हो। आज पनि हामीसँग एकजना विशेष जनप्रतिनिधि बसन्त बस्नेत, उदयपुरको त्रियुगा नगरपालिकाका नगर प्रमुख हामीसँग कुराकानीमा हुनुहुन्छ। उहाँसँग यो कार्यकालको 2 वर्ष कसरी बित्यो, के के कुराहरू हासिल भए र यो चल्दै गरेको सुरुवात हुँदै गरेको आर्थिक वर्ष कसरी जाँदैछ र बाँकी कार्यकालमा त्रियुगाले आफ्नो स्वरूप कसरी बदल्नेवाला छ, उहाँको मुखारविन्दबाट त्यो स्थापित गर्ने हाम्रो जमर्को रहनेछ। आउनुहोस्, पहिला म उहाँलाई स्वागत गर्न चाहन्छु। स्वागत छ मेयर सर।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै।
अनि यसपालिको राजधानी यात्रा खास गरी बजेट, विकास परियोजना, मन्त्रालय भिजिट यस्तै हो कि त्योभन्दा फरक आफ्नो कहिलेकाहीँ निजी कुरा पनि हुन्छ, यसबाट सुरु गरौँ न।
होइन, यसपालिको राजधानी यात्रा चाहिँ कस्तो भनेदेखि अब हाम्रो निजी लाइफ भन्ने कुरो यो जनप्रतिनिधिको राजनीति गर्ने मान्छे अझै चाहिँ नै स्थानीय सरकारका जनप्रतिनिधिहरूको चाहिँ सम्भवतः एकदमै कम हुन्छ।
हजुर।
तथापि यसपालि चाहिँ मैले अब मेरो आमालाई लिएर आएको छु यहाँ।
ए हजुर।
उहाँको अलिकति ट्रिटमेन्टको पनि कुरो थियो।
स्वास्थ्य अवस्था कस्तो छ?
होइन, स्वास्थ्य अवस्था ठिकै छ। अब यो नियमित फलोअपमा चाहिँ अलिक ग्यास्ट्रिक स्यास्ट्रिकको बिरामी थियो, त्यस कारणले त्यो पनि भयो।
हजुर। हजुर। हजुर।
आमालाई चाहिँ नि आमाको इच्छा चाहिँ नि यो कोटीमा पनि आउने त्यो भयो।
ए हजुर।
अनि मेरो चाहिँ नि अब चाहिँ कस्तो भनेदेखि गएको 24, 25, 26 गतेको बाढीले
हजुर।
मेरो नगरपालिकामा निकै ठुलो क्षति पुऱ्यायो, धनजनको क्षति भयो।
हजुर।
अब त्यो नगरपालिकाको वस्तुस्थिति कस्तो छ भनेदेखि त्यो महाभारत र चुरे पारीसम्म छ, अब महाभारतसम्म छ, कोशीसम्म भनेपछि भूगोल अत्यन्तै ठुलो छ, 547 वर्ग किलोमिटर, पहाड पनि छ र एकदम चाहिँ नि खोला नाला धेरै भएको, बगौटे जमिनहरू पनि धेरै छ, त्यस्तो चाहिँ नि अवस्थाको छ।
हजुर। हजुर।
र त्यसपछि ठुलो बाढ पानी बर्सात भयो भनेदेखि त्यसले धनजनको क्षति गरिहाल्ने।
हजुर।
अब खेतको खोलाको वारिपारि घर र खेत हुने, अब खोलाले त्यसमा खेत रोपेर फर्किँदाखेरि चाहिँ नि अब खोलाले बगाइदिने, खेत रोप्न जाँदा बगाउने, अब रोपेको बाली अन्न बालीहरू नष्ट गर्ने, यो चाहिँ नि प्रवृत्ति छ। र मेरो सदरमुकाम भनौँ पालिकाको केन्द्र गाईघाट बजार, गाईघाट बजारलाई पनि त्रियुगा र परुवाले यसरी घेराबन्दी गरेको छ।
हजुर।
भनेपछि त्यो पनि अलिकति त्यसलाई खतरैको अवस्थामा छ। अनि त्यो पनि विपदको फाइलहरू लिएर मन्त्रालयतिर, ऊर्जा मन्त्रालय, ऊर्जा सिँचाइ जलस्रोत मन्त्रालय, त्यसपछि अर्थ मन्त्रालय, त्यसपछि गएर चाहिँ तपाईँको चाहिँ नि गृह मन्त्रालय
हजुर। हजुर।
बुझाउनु पनि पर्ने थियो।
हजुर।
र हामीले चाहिँ अगाडि भइरहेका कार्यक्रमहरूको फलोअप गर्नु पनि छ। र अहिले चाहिँ मन्त्रीमण्डल चाहिँ नयाँ बन्ने परिपाटी बनेको छ। त्यो मन्त्रीमण्डल चाहिँ बनेका साथीहरूलाई पनि, मन्त्री हुनुभएका साथीहरूलाई पनि यसो बधाई शुभकामना पनि दिन मिल्ने भन्ने हिसाबले त्यो हिसाबले चाहिँ अहिलेको राजधानी यात्रा।
हजुर हजुर। अब विषय, अब बसन्त बस्नेतले नेतृत्व गरिरहँदा चिरकाल पर्यन्त मान्छेहरूले सम्झिरहने असल अभ्यासहरू, गुड प्र्याक्टिसेसहरू, त्यो भलै भौतिक विकास नहोला, शिक्षामा यस्तो अगाडि गर्नुभएको थियो, स्वास्थ्यमा गर्नुभएको थियो, पर्यटनमा, कृषिमा यसरी अगाडि अभ्यास अगाडि गराइरहनु भएको थियो भन्ने विषय मान्छेलाई जिज्ञासा हुँदा यहाँले के भन्नुहुन्छ?
होइन, अब एउटा कुरो के छ भने नेपाल जस्तो देशमा तपाईँले कल्पना गरेको विकास
हजुर। हजुर।
त्यो एकैचोटि हुने अवस्था देख्दिनँ म, छैन।
हजुर।
अब तपाईँको चारचोटि अहिलेको केपी ओली प्रधानमन्त्री हुनुभयो, चारचोटि अहिलेसम्म होइन, शेरबहादुर देउवा पाँचचोटि के अरे।
हजुर।
अब त्यस्तो चाहिँ नि प्रधानमन्त्री गिरिजाप्रसाद कोइराला हुनुभयो कतिचोटि होइन हुनुभयो। उहाँहरूको जिल्लामा त त्यहाँको मान्छेले परिकल्पना गरेको विकास निर्माण हुन सकेको छैन। अर्थमन्त्री अर्को जिल्ला जहाँ चाहिँ बजेट चाहिँ भाषणमा तपाईँले हेर्नुभयो भने प्रधानमन्त्री अनि यस्तै चाहिँ नि भौतिक योजना मन्त्री। अब त्यहाँ जनकपुरमा हेर्नुहोस्, योभन्दा अगाडि बजेटमा हेर्नुहोस् 8 अरब रुपियाँ दुईवटा उसमा भनेपछि यो त्यहाँ त्यति बजेट हालिन्छ, त्यो बजेट चाहिँ कार्यान्वयन गर्ने क्षमता नभएर हो या चाहिँ नि त्यो बजेट प्रति जनताको अभिनत्व नभएर हो, त्यहाँ पनि जनता असन्तुष्टि छन्, असन्तुष्टि छन् नि ज्यादै।
हजुर।
अब मेरोमा त अब झन् असन्तुष्टि हुने भयो। पहाड डाँडा टाढा खोला नाला भएको चाहिँ नि ठुलो नगरपालिका होइन, अब सबै कुरो चाहिँ नि गर्न सक्ने हैसियत त नगरपालिकाको हुँदैन।
हजुर। यहाँको मूल आफ्नो मूल फोकस चाहिँ के हो?
होइन, त्यही त भन्दैछु मैले चाहिँ। अब त्यसपछि कसो भने जनतालाई चाहिँ नि अब सन्तुष्टि गर्न सक्ने जुन उपाय छ, त्यो उपाय भनेको चाहिँ नि के छ भने सन्तुष्ट त मान्छे कोही पनि हुँदैन, किनभने बाउसँग छोरा सन्तुष्ट छैन, आमासँग छोरी सन्तुष्ट छैन भनेपछि चाहिँ सबै जनता सन्तुष्ट हुन्छ भन्ने कुरो छैन।
हजुर।
तर मूलभूत कुरो के हो भनेदेखि मेरो कर्तव्य के हो, म जननिर्वाचित भएर आइसकेपछि मेरो कर्तव्य के हो भने मैले चाहिँ नि सेवा गर्नुपर्छ, मैले त्यो समर्पण हुनुपर्छ, समर्पित हुनुपर्छ त्यो ठाउँको लागि होइन भन्ने कुरो चाहिँ नि मसँग एउटा चाहिँ नि तप हुनुपर्छ, त्याग हुनुपर्छ, त्यो काम गर्ने चाहिँ नि क्षमताको विकास हुनुपर्छ। त्यहाँको चाहिँ नि मान्छेले चाहिँ नि सहज रूपमा चाहिँ स्वास्थ्य चाहिँ नि सेवा लिन सक्नुपर्दछ। अब ठुलो स्वास्थ्य सेवा लिन अवस्था त छैन गाउँघरमा, हाम्रो त गाउँघरै हो होइन, ठुलो चाहिँ नि लिन सक्ने ठाउँ छैन। तर न्यूनतम स्वास्थ्य सुविधा त्रियुगा नगरपालिकाको जनताले पाउनुपर्छ भन्ने हिसाबले हामीले त्यो मान्यता अनुसार काम गरिराखेका छौँ।
हजुर।
र चाहिँ एउटा चाहिँ हाम्रो के छ भने त्यहाँ जिल्ला अस्पताल, प्रादेशिक अस्पताल छ, त्यो अस्पताललाई सुविधा सम्पन्न बनाउने प्रयास चाहिँ भइरहेको छ।
हजुर।
नगरपालिकाको अलिअलि चाहिँ नि बजेटहरू, अलिअलि कर्मचारीहरू व्यवस्थापन, जनशक्तिहरू व्यवस्थापन गरेर त्यसलाई चाहिँ नि अब सङ्घ प्रदेशसँग चाहिँ नि मागचुङ गरेर भिख मागे जस्तो मागेर होइन पुग्नुपर्छ गरेर अब चाहिँ अलिकति त्यसलाई व्यवस्थित गर्न सकिएको छ, जहाँ कि मान्छेहरूलाई चाहिँ नि अब धरान, विराटनगर, काठमाडौँ आउनुपर्ने सानसानो बिरामीमा पनि सानसानो अपरेसन गर्न पनि आइराख्नुपर्ने अवस्था थियो।
हजुर। हजुर।
त्यो चाहिँ अहिले चाहिँ त्यहीँ गाईघाटमै अस्पतालबाटै, सरकारी अस्पतालबाटै गर्ने व्यवस्था मिलाइएको छ।
हजुर। हजुर। अब हजुर।
अब त्यो चाहिँ त्यो मेरो कर्तव्य हो, मैले निर्वाचन जितेपछि मैले गर्नुपर्ने कर्तव्य हो, किनभने जनताको स्वास्थ्यप्रति चाहिँ नि सजग हुनुपर्ने, उनीहरूले आधारभूत स्वास्थ्य चाहिँ नि पाउनुपर्छ भन्ने कुरो हो, त्यो चाहिँ नि हामीले गरिरहेका छौँ।
अब अलिकति यसमा अस्पताल, जिल्ला अस्पतालको त कुरा गर्नुभयो, आधारभूत स्वास्थ्य केन्द्रहरू, बर्थिङ सेन्टरहरू अनि औषधिहरू, दरबन्दीहरू र स्वास्थ्य पूर्वाधार उत्थानमा यहाँले चाहिँ गरेको कुरा के छ अलिकति बताइदिनु।
होइन सुन्नु, अब चाहिँ नि त्यो हाम्रो चाहिँ नि अहिले 22वटा आधारभूत स्वास्थ्य केन्द्रहरू छन्।
हजुर। बर्थिङ सेन्टर कतिवटा छ?
बर्थिङ सेन्टर चाहिँ नि हाम्रो चाहिँ अहिले 4वटा छन्।
चारवटा छ।
चारवटा, 1 2 3 4 5वटा, पाँचवटा छन्,
दरबन्दी र औषधिहरू अथवा पालिकाले आफ्नै स्रोतबाट थेग्न पर्ने अवस्था के भयो?
पाँचवटा बर्थिङ सेन्टरहरू छन् होइन। त्यहाँ त्यसले राम्रोसँग काम गरिरहेको छ।
हजुर।
अब त्यसपछि गएर चाहिँ दरबन्दी चाहिँ हामीलाई पर्याप्त दरबन्दी छैन, जम्मा 13-14वटा दरबन्दी छ। यो उहरूको अनमीको, अब त्यस्तै 3-4वटा स्टाफ नर्सको दरबन्दी छ।
हजुर।
अब यो दरबन्दी चाहिँ सरकारले वास्तवमा चाहिँ नि यहाँ काम पढेका चाहिँ नि अनमी, स्टाफ नर्स, अयब जुएब यो खालका मान्छेहरू चाहिँ काठमाडौँमा मात्रै थुप्रिने अनि नभएदेखि विदेशतिर जाने यस्तो परिपाटी छ। सरकारले तिनीहरूलाई चाहिँ अब गाउँघरको चाहिँ नि आधारभूत स्वास्थ्य चौकीमा दरबन्दी त बढाइदिएदेखि ती मान्छे त त्यहाँ चाहिँ नि काम त पाउँथे होइन, विदेश जानुपर्ने अवस्था थिएन।
हजुर। हजुर। अब
अब यो चाहिँ नि भएको छ एउटा कुरो, त्यो अहिले हामीले सरकारसँग मागिरहेको छौँ।
अब अलिकति शिक्षामा कुरा गरौँ न, किन भन्दाखेरि समयले हामीलाई
अब शिक्षाको कुरो चाहिँ नि के छ भनेदेखि शिक्षा झन् चाहिँ नि विकराल रूपमा चाहिँ नि शिक्षाको अवस्था र सामुदायिक विद्यालय हाम्रो जम्मा 72वटा विद्यालय हो है, 72वटा विद्यालय छ।
सामुदायिक विद्यालयहरू कति छन्? कति छन्?
अब तर के छ भने अवस्था चाहिँ नि राम्रो छैन भन्नुपर्छ, किनभने यो चाहिँ देशभरिको अवस्था हो। मैले चाहिँ मेरो शिक्षामा राम्रो छ, राम्रो छ, राम्रो छ भनेर राम्रो हुने होइन। यहाँ चाहिँ नि धेरै पैसा बजेट हुने पालिकाहरू, काठमाडौँ महानगरपालिका जो सबै कुरोमा सक्षम छ, यो शिक्षालाई उसले पनि गर्न सकिरहेको छैन। किनभने यसमा चाहिँ नि यहाँ चाहिँ के छ भने हाम्रो देशको राजनीति के हो भने शिक्षा र स्वास्थ्यमा धेरै राजनीतिकरण भएको कारणले शिक्षा र स्वास्थ्यको अवस्था खराब।
अब आफ्नै
अब शैक्षिक माफियाहरू चाहिँ नि एकखाले यो स्वास्थ्य माफिया हुन्छ, एकखाले शैक्षिक माफिया। अब यो चाहिँ नि अवस्था के छ भने दरबन्दी अहिलेसम्म चाहिँ नि हाम्रो विद्यालयमा दरबन्दी दिन सक्दैन सरकारले, हेर्नुहोस् है।
आफ्नो स्रोतबाट धानेको दरबन्दीहरू कति छ, के छ?
होइन होइन, हामीले त लगभग 1.5 करोड रुपियाँ जति वार्षिक चाहिँ हामीले राखेको टिचरलाई पैसा तिर्छौँ हाम्रो स्रोतबाट, स्थानीय स्रोतबाट।
ए, आफ्नो स्थानीय स्रोतबाट। हजुर।
अब र चाहिँ नि के छ भने विद्यालयलाई हामीले अहिले चाहिँ नि तिनवटा कुरो चाहिँ अनिवार्य गराएका छौँ। एउटा चाहिँ नि तपाईँहरूले खेलकुद अतिरिक्त क्रियाकलापको खेलकुद टिचर अनिवार्य फोकस तोक्नुहोस्, स्वास्थ्य टिचर तोक्नुहोस्, साङ्गीतिक टिचर तोक्नुहोस् र उनीहरूसँग नगरपालिकाको स्वास्थ्यको टिमले अनि सामाजिक शाखाका मान्छेहरूले यो विषयमा मोटिभेसन चाहिँ नि गरिरहेको छ।
हजुर।
र विद्यार्थीलाई चाहिँ नि त्यो मात्रै होइन, अब अरू क्रियाकलापमा पनि तिमीले घुसार्नुपर्छ। किताब मात्रै चाहिँ नि यो पढाएर मान्छेले बुझेन, विद्यार्थीले बुझेन भनेर अनि हामीले चाहिँ नि स्थानीय पाठ्यक्रम पनि चाहिँ नि 8सम्म निकालिसक्यौँ हामी आएपछि, निर्वाचित भएपछि।
हजुर।
अब यो वर्ष चाहिँ नि 8, 6, 7, 8 को पनि निक्लिँदैछ। हामीले त्यसमा चाहिँ अलिकति परिवारका कुरा, नैतिकका कुराहरू, स्थानीयताका कुराहरू, चाहिँ नि राष्ट्रियताका कुराहरू होइन, यी कुराहरू चाहिँ लाई बेसी फोकस दिएका छौँ।
हजुर। हजुर।
नेपालको विषयमा चाहिँ नि चिनिने कुरो होस् भनेर दिएका छौँ होइन।
हजुर। अब हाम्रो
अनि अर्को कुरो तपाईँको के छ भनेदेखि सरकारी स्कुलमा चाहिँ नि लाई चाहिँ नि तहगत रूपमा चाहिँ नि टिचरको व्यवस्था, जस्तो हेड सर प्राविको टिचर पावरको भरमा माविको चाहिँ नि हेड सर भइरहेको अवस्था थियो। उनलाई तहगतमा तहगतको टिचर चाहिँ नि व्यवस्था गर्ने भनेर त्यो निर्णय गरेर त्यो लागू गरेका छौँ होइन। विद्यार्थी कम भएकोलाई मर्ज कटौती गर्ने र चाहिँ नि अनुगमन एकदम टाइट गर्ने, अनि बेला बेलामा मिटिङहरू चाहिँ नि प्रहर चाहिँ विद्यालय व्यवस्थापन समितिको अध्यक्षहरूसँग मिटिङ गर्ने, अनि संस्थागत विद्यालयहरूलाई पनि नियमन गरेर त्यसको पनि फिस पनि हामीले तोकिदिएका छौँ। 1देखि 0देखि 12 कक्षासम्मको फिस पनि हामीले तोकिदिएका छौँ। त्यो गर्दाखेरि के छ भने गरिबका छोराछोरीले पनि अलिकति छ म बोर्डिङ पढाउँछु भन्ने उसको इच्छा लाग्यो भने पढाउन सक्छ भनेर एउटा लेभलमा चाहिँ नि फिस पनि हामीले तोकेका छौँ। त्यसले गर्दाखेरि अब प्रयास गरिरहेका छौँ, यो मात्रै सफिसियन्ट भन्ने कुरो होइन।
हजुर। अब कृषिमा हाम्रो त्रियुगाको आफ्नो पहिचान दिलाउने, खास गरी फलफुलमा तरकारीमा के छ त्रियुगालाई चाहिँ पहिचान दिने?
होइन, हाम्रो चाहिँ कस्तो भूगोल छ भनेदेखि तपाईँको तराईदेखि पहाड लेकसम्मको भूगोल छ कि, अनि विभिन्न जातिका फल्छन्, तर के छ भने व्यावसायिक केही पनि भएन। व्यावसायिक नभइसकेपछि अब हामीले चाहिँ कृषिलाई व्यवसायीकरण गर्नुपर्छ भन्ने लागेको छ। हाम्रोमा पहाडतिरको पनि फल्ने भयो, 12 महिना सिधा गोडेर सुत्ने ठाउँ पनि छन् लेक। अब 12 महिना चाहिँ नि एकदम गर्मी हुने ठाउँ पनि छ, किनभने त्यो बगर एरिया हाम्रो धेर छ। चुरेको चाहिँ नि विनाश पहिलेदेखि भइरहेको, चुरेबारी पनि हाम्रो चुरेबारी अनि त्यस कारणले गर्दाखेरि सबै चिज फल्छ। सुन्नुहोस्, आँप पनि फल्छ, स्याउ पनि फल्छ होइन, कटहर पनि फल्छ, भुइँकटहर पनि फल्छ, भनेपछि सुन्तला पनि फल्छ, फल्न सबै चिज फल्छ। तर के छ भनेदेखि ठाउँ हावापानी त्यो किसिमको छ नि, सबै किसिमको हावापानी भएको अति सुन्दर ठाउँ छ कि ठाउँ चाहिँ, किनभने सबै किसिमको हावापानी छ, त्यस कारणले सबै कुरो फल्छ।
अब
तर के छ भने त्यो व्यावसायिक भएको छैन र हामीले त्यसलाई चाहिँ नि व्यावसायिकरण गर्न चाहिँ नि हामीले प्रयास गरिरहेका छौँ।
हाम्रो अब
हामीले गत सालमा चाहिँ एउटा चाहिँ 900 हजारजना चाहिँ नि यो तालिम पनि दियौँ, कृषि सम्बन्धी चाहिँ नि आधारशिला तालिमहरू चाहिँ नि दियौँ हामीले। त्यो गर्दाखेरि मान्छेलाई चाहिँ नि कृषि पनि एउटा सम्मानित पेसा हो, गर्न सकिन्छ, तर बुझेर गर्नु पऱ्यो नि। विदेशबाट पैसा कमायो, अलिअलि दुःख गरेर पैसा कमायो, अनि चाहिँ यहाँ कृषि केही बुझेको छैन, गाई पालिदियो, गाई मर्छ, सकिन्छ। यस्तो अवस्था बुझेर
अनि पकेट क्षेत्रहरू
होइन। पकेट क्षेत्र त हाम्रो के छ भनेदेखि अहिले चाहिँ नि हाम्रो चाहिँ अहिले त्यो बेसार हाम्रो उत्कृष्टभन्दा उत्कृष्ट बेसार हाम्रो चाहिँ नि हुन्छ, बेसार भन्छ यो चाहिँ अदुवा अनि यो तेजपत्ता मसलामा यी तिनवटा मसला जन्यमा अदुवा बेसार।
के के छन्? हजुर, मसलाजन्य तरकारी र फलफुलमा अलि पकेट क्षेत्रहरू केही छ?
अनि अब माछाको पकेट क्षेत्र चाहिँ नि घोषणा गरेका छौँ 1 नम्बर र 2 नम्बरमा।
कुन कुन वडामा?
अब तरकारी र मेन कुरो के छ भने दुध, दही, घिउ होइन, माछा मासु, तरकारी, यति चिजमा आत्मनिर्भर चाहिँ हुनुपर्छ भन्ने हिसाबमा नगरपालिका लागेको छ।
अरू पकेट क्षेत्रहरू के के छन्?
होइन, पकेट क्षेत्र अब चाहिँ नि त्यस्तो फलफुलको पकेट क्षेत्र भन्नाले हाम्रो खास चाहिँ यही चिज यही ठाउँमा हुन्छ, हुन त हुन्छ, तर त्यसलाई चाहिँ नि अब किसानले चाहिँ नि भित्री इच्छाबाट चाहिँ नि अब जागेर आउनु पर्यो, हामी गर्छौँ भन्ने कुरो।
छैन।
अब त्यो नभएको हुनाले तरकारीमा चाहिँ अहिले 4 नम्बर र 5 नम्बर, 4 नम्बर वडालाई चाहिँ र 13 नम्बर वडालाई पकेट तरकारीको रूपमा चाहिँ नि अहिले विकास भइरहेको छ। त्यसलाई हामीले त्यहीँ प्रमोट गरिरहेका छौँ। 9 नम्बरलाई पनि तरकारीमा विकास भइरहेको छ वडागत हिसाबले।
अब
अब अरू चाहिँ नि सबैमा चाहिँ नि अब धान मकै हुने ठाउँ हो हाम्रो होइन, सबै ठाउँमा त्यो चाहिँ नि हुन्छ नै, उब्जनी। तर पनि के छ भने अब धेरै जमिनहरू बाँझा छन् र यसपालिदेखि हामीले हाम्रो सोइल टेस्ट गर्दाखेरि के हो भने कफीको लागि चाहिँ नि उत्तम ठाउँ भएको हुनाले यसपालिदेखि हामीले बाँझो जग्गाहरू, पहाडका जग्गाहरू जति छन् नि त्यो 300देखि माथि हाइटका जग्गाहरू सबमा चाहिँ नि बाँझो जग्गामा कफी खेती गर्ने भनेर चाहिँ त्यो सुरुवात गर्दैछौँ।
हजुर। हजुर।
बजेटमा पनि राखेका छौँ हामीले। र त्यो चाहिँ भयो भने
अब यो पकेट क्षेत्रहरू त भइहाल्यो होइन, कृषिको बजारीकरणको हकमा पालिकाले खेलिदिन पर्ने भूमिका हुन्छ नि, त्यसमा अब कृषि उपज सङ्कलन केन्द्र, बिक्री केन्द्र, चिस्यान केन्द्र, चाहिँ कृषि एम्बुलेन्स, कृषिको अनि हाट बजार, यो सवालमा हाम्रो चाहिँ के के छ अवस्था?
होइन, कृषिको हाट बजार सबै वडामा एउटा चाहिँ नि बजार निर्माणको प्रक्रिया जारी छ। अहिले चाहिँ नि त्यो पहिलेदेखि लाग्दै गरेका रैथाने पुराना हटियाहरू थिए, कुन बार कहाँ लाग्ने कुन बार कहाँ लाग्ने भन्ने, त्यसलाई चाहिँ अलिक व्यवस्थित हामीले चाहिँ नि सेडहरू बनाएर अलिकति सार्वजनिक जग्गामा होइन सेडहरू बनाएर पैसा खर्च गरेर ल तपाईँहरू त्यहाँ रोडमा होइन यहाँ चाहिँ बस्ने र कृषि उपजहरूलाई चाहिँ यहाँ ल्याएर बिक्री वितरण गर्ने भन्ने हिसाबले त्यो निरन्तर रूपमा बनाइरहेका छौँ।
हजुर। हजुर। चिस्यान केन्द्र र कृषि एम्बुलेन्सहरू?
अब कृषि एम्बुलेन्स छैन, त्यो चाहिँ नि कृषि किसान केन्द्र पनि छैन।
चिस्यान केन्द्र।
त्यो चाहिँ नि अब उत्पादन हाम्रो चाहिँ कम भएको कारणले अहिले चाहिँ नि त्यो तपाईँले भनेको कोल्ड स्टोरेज हामीले बनाएको छैनौँ।
हजुर।
अब तर त्यहाँ अब बिस्तारै चाहिँ सुरु छ। पोहोर साल चाहिँ नि धेरै आलु उत्पादन भयो।
हजुर।
आलु चाहिँ नि उता भियतनाम आलु चाहिँ नि हाम्रो आलु सप्लाई भयो। अनि यसपालि पनि चाहिँ कोरियन टेक्नोलोजीमा कोरियन टिमसँग मिलेर किसानहरूसँग जोइन गरेर काम गराइयो। यसपालि पनि त्यो टिमहरू चाहिँ नै हामीसँग छ र हामी किसानलाई जोइन गराएका छौँ।
ए।
र यसपालि पनि करिब करिब 300-400 बिघा जग्गामा चाहिँ त्यो आलु रोप्ने
भियतनामकै लागि?
कार्यक्रम। त्यो त लोकल, अब त यहाँ स्थानीय पनि यता राजधानीमा पनि जहाँ पनि पठाउन सक्ने, किनभने बजारको सम्भावना हाम्रोमा छ। दुईवटा राजमार्ग छ, नगरपालिकालाई चिरेर गएको।
अब पर्यटकीय उत्थानको हकमा यहाँले अभ्यास गरेको अथवा यहाँले सङ्कल्प गरेको हाम्रा पर्यटकीय गन्तव्यहरू, हाम्रा पहिचानहरू त्रियुगाका, खास गरी धार्मिक, प्राकृतिक के के छन्?
अब मुख्य कुरो त के छ भने नेपाल त्रियुगाको मात्रै होइन, नेपालकै पर्यटनको हिसाब गर्ने हो भने सबभन्दा धेरै मान्छे भित्राउन सकिने भनेको धार्मिक पर्यटन हो नेपालको कन्टेक्स्टमा। म जहाँ पनि भन्छु, यहाँ चाहिँ कस्तो छ भने 140 चाहिँ यता मान्छे बस्छन् जो चाहिँ धेरै, त्यसमा अधिकांश मान्छे 100 करोड चाहिँ हिन्दू नै छन् त्यहाँ। यता 140 करोड बस्छन् उत्तरतिर, ती बौद्धिस्ट नै छन्। त बौद्धिस्टको पनि उद्गम स्थल यही हो, हिन्दूको पनि उद्गम स्थल यही हो। हेर्नुहोस्, अब यहाँ चाहिँ नि अब ठुल्ठुला महारथीहरूले कुरो नबुझिदिएको कारणले अब एउटा चाहिँ नि माउन्ट एभरेस्ट हिमाली रेन्ज त छँदैछ, त्यो त पहिलेदेखि चलिआएको।
हजुर, होइन, त्रियुगालाई चिनाउने गन्तव्यहरू के के हुन्?
र एउटा कुरो अब हाम्रो पनि के छ भनेदेखि अहिले चाहिँ नि त्यस्तो ठुलो चाहिँ नि गन्तव्य स्थल हाम्रो केही पनि छैन। एउटा रौता पोखरी चाहिँ नि त्रियुगा नगरपालिका रौता गाउँपालिका को बोर्डरमा छ। त्यो चाहिँ धार्मिक हिसाबले अत्यन्त महत्त्वपूर्ण रौता पोखरी छ र अहिले हामी त्यो पोखरीसम्म पुग्ने बाटो बनाउँदैछौँ। अब यो आउने सालसम्म सब कम्प्लिट गर्छौँ बाटो। र त्यहाँ चाहिँ तपाईँको चाहिँ नि एउटा धेरै भक्तजनहरू त्यहाँ जाने गर्नुहुन्छ। त्यहाँ चाहिँ नि बलि दिने चलन छ, बलि दिनुहुन्छ, कसैले बलि नदिएको पनि दर्शन गर्नुहुन्छ। त्यो चाहिँ त्यहाँ एउटा जलकुण्ड छ। त्यसपछि एउटा देवीको चाहिँ नि मन्दिर छ। भनेपछि त्यो चाहिँ नि एउटा त्यहाँको सबैभन्दा ठुलो धार्मिक पर्यटकीय स्थल त्यो भयो। अब हामीले पर्यटकलाई लोभ्याउनलाई सुनकोसीमा चाहिँ र्याफ्टिङको पनि चाहिँ नि सुरुवात गऱ्यौँ। यसपालि अलिकति त्यो ट्रायल बेसिसमा हामीले एक महिना चलायौँ। फोक्सिङटारदेखि यतातिर धाप्लाङ घाटसम्म र्याफ्टिङ त्यो।
हजुर हजुर।
अनि अब त्यसपछि हामीले
अनि अरू ताल तलैया, झरना, पार्कहरू? हजुर।
प्याराग्लाइडिङ चाहिँ पनि एक महिना हामीले उडायौँ। त्यो अवधिमा हामीले त्यहाँ एउटा स्कुल पनि प्राइभेट स्कुल प्याराग्लाइडिङ सिकाउने भनेर स्कुल पनि खोलेको छ। पोखराबाट साथीहरू जानुभयो। त्यहाँको एकजना साथी जितु भन्ने साथी हुनुहुन्छ, उहाँ एकदमै त्यसमा लाग्नुभएछ। हामीले सपोर्ट चाहिँ नगरपालिकाले एउटा प्याराग्लाइडिङ त्यो उड्ने पनि हामीले किनिदियौँ होइन।
हजुर।
त्यसै भइसकेपछि त्यो पनि एउटा सम्भावना ठाउँ भयो।
यो ताल तलैया, झरना, पार्कहरू के छ अरू?
झरना पनि छ एउटा चाहिँ नि त्यहाँ 16 नम्बर वार्डमा एउटा झरना छ। त्यहाँसम्म त्यो पोहोर गत साल गएर हेरियो पनि त्यो झरना चाहिँ नि लाई अब अलिकति ट्रिटमेन्ट गर्नुपर्छ। यसपालि त्यसलाई पनि हामी व्यवस्था गर्छौँ। त्यो भएपछि त्यो झरना पनि एउटा त्यो मनमोहक चाहिँ त्यहाँ हुनेछ। अब तालहरू चाहिँ नि जङ्गलको बिचबिचमा चाहिँ त्यसलाई रिचार्ज सिस्टम गर्ने भनेर भू तथा भू संरक्षण जल भू तथा जलाधार संरक्षणबाट चाहिँ नि त्यसलाई गरिरहेको छ।
हजुर।
वास्तवमा त्यो अति उपयोगी चिज पनि हो त्यो। त्यस्तो र प्राकृतिक ताल चाहिँ प्राकृतिक हिसाबले त्यस्तो चाहिँ नि ताल चाहिँ हाम्रोमा छैन होइन। प्राकृतिक हिसाबले चाहिँ नि हाम्रोमा अब जङ्गल चाहिँ अलिकति राम्रै हिसाबको जङ्गल चाहिँ छ प्राकृतिक हिसाबले।
अब हाम्रो जस्तो होमस्टेहरू अथवा चाहिँ हाम्रो पर्यटक जाँदाखेरि बस्ने होटल रिसोर्टहरूको यस्तो हाम्रो अवस्था के छ?
अनि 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 अब होमस्टेमा थारू होमस्टे छ, त्यो अत्यन्त राम्रो छ।
कति ठाउँ छ?
देशभरिकै त्यो दुई ठाउँ छ, दुईवटा वडामा छ। एउटा
कति घर दुरी जतिले काम गरिरहेछन्?
12-13 घर दूरी त्यसमा जोडिएको हुन्छ एउटा वडामा, एउटा घरमा 5-7 घर दूरी हुनुहुन्छ।
ए हजुर। हजुर।
तर त्यो चाहिँ अति विशिष्ट चाहिँ नि विशिष्टकृत भइसकेको छ त्यो हाम्रो होमस्टे। अब यसपालि चाहिँ नि दङ्गवार होमस्टे र मगर होमस्टे पनि चाहिँ नि उहाँहरूको इच्छा जाहेर भएको छ समुदायहरूको, त्यसले गर्दा हामीले सपोर्ट गर्छौँ त्यो छ। अब होटलहरू बन्ने क्रम जारी छ, किनभने अस्ति चाहिँ नि तपाईँको यो महाकुम्भले चाहिँ मान्छेहरूलाई अलिकति आश जगायो के भने होटलहरू चाहिँ नि चल्दो रहेछ। त्यत्रो मान्छेहरू सुत्नुभयो त्यहाँ चाहिँ अब 20-22 लाख मान्छे चाहिँ नि त्यहाँ पुग्नुभयो महाकुम्भमा। त्यो त अब मदन भण्डारी राजमार्ग गाईघाट बजार हुँदै जाने भयो।
भनेपछि धेरै होटलहरू बन्ने सम्भावना छ।
भनेपछि सम्भावना चाहिँ होटल बन्दैछ। त्यस कारणले हामीले चाहिँ होटल बनाउँ भने त्यसलाई चाहिने मेन पावर कहाँबाट दिने भन्दा हामीले 10 महिने कुकमेन तालिमहरू हामी गराउँदैछौँ नगरपालिकाबाट होइन।
हजुर। हजुर। हजुर।
अब हाउस वायरिङको कार्यक्रम अनि यो चाहिँ नि उसको चाहिँ प्लम्बिङको, त्यसपछि गएर यो चाहिँ नि कार्पेन्टरको तालिमहरू पनि हामीले 10-10 महिने गराइरहेको छौँ।
अब चाहिँ हाम्रो पालिकाको आफ्नै होइन नगरपालिकाको प्रशासनिक भवन, वडा भवनहरूको अवस्था के छ र सहरी पूर्वाधार, बस पार्क लगायतका विषयमा हामीले कसरी काम गरिरहेछौँ?
नगरपालिकाको पुरानो भवन थियो, 53 सालमा घोषणा भएको नगरपालिका 54-55 सालमा भवन बन्यो, त्यो सानो थियो। अब अहिले हामी ठुलो चाहिँ नि हामी निर्वाचित भएर आइसकेपछि भवन बनाउन सुरु गऱ्यौँ। अहिले चाहिँ हामीसँग लगभग लगभग 62वटा कोठा भएको चाहिँ नि भवन अहिले अन्तिम चरणमा छ।
भयङ्कर ठुलै हो उसो भए।
होइन, त्यो चाहिन्छ भने अब अहिले हाम्रोमा चाहिँ वडा होइन, वडा भवन चाहिँ नि अब 11 नम्बरको बजारको वडा भवन चाहिँ नि अब त्यहाँ त्यही नगरपालिका अब सरेपछि त्यहाँ बस्छ।
आफ्नै बने, कतिवटा बन्नु बाँकी छ, कति?
12को अन्तिममा भनेको 12 नम्बर वडाको चाहिँ नि अहिले हाम्रो बनिरहेको ठेक्का लागिसक्यो। अब 9 नम्बरको पनि सब कम्प्लिट भएर अब सर्दैछ। भनेपछि यति अरू सबै वडा कार्यालय छ, खालि 9 नम्बर 11 नम्बरलाई यही अहिलेको भएको नगरपालिकाको घरमा बस्छ भने 12 नम्बर चाहिँ नि निर्माण आधी उधी भइसक्यो, अब 9 नम्बर सर्छ। अरू सबै वडाको 16वटा वडामा सबै वडाको छ।
अब सहरी पूर्वाधारको विकासमा बस पार्क अथवा जुन नगरपालिकाको मुकाम आसपासका बाटाहरूको स्तर अवस्था के छ?
अब सुन्नुहोस्, अब के मैले भने नि त, अब हाम्रो आर्थिक अवस्था कमजोर छ। दुईवटा बस पार्क छ त्यहाँ। नेपालको कुनै पनि गाउँपालिका नगरपालिकामा काठमाडौँको होला दुई चारवटा, भक्तपुरमा होला, यतातिर चाहिँ नि उसमा नभएदेखि अरूमा चाहिँ नि बस पार्क चाहिँ नि दुईवटा बस पार्क छैन। हाम्रोमा चाहिँ नि दुईवटा बस पार्क छ, जहाँ चाहिँ नि राम्रो एरिया भएको, धेरै जग्गा भएको, 5-7 बिघा 5-7 बिघा 8 बिघा जग्गा भएको बस पार्क भने ठुलो बस पार्क हो। दुईवटा राजमार्ग छ, एउटा सगरमाथा राजमार्ग, त्यो चाहिँ सोलुखुम्बुसम्म पुग्छ, खोटाङ गाईघाटबाट खोटाङ हुँदै उता तपाईँको चाहिँ नि सप्तरी, सप्तरीबाट गाईघाट, गाईघाटबाट खोटाङ सोलुखुम्बु, त्यो राजमार्ग सगरमाथा राजमार्ग। अर्को मदन भण्डारी राजमार्ग उदयपुरलाई बिचबाट सट्ट चिरेको छ। भनेपछि त्यसले गर्दाखेरि के छ भनेदेखि दुईवटा बस पार्क छ, एउटा मदन भण्डारी राजमार्गमा प्रस्तावित चाहिँ नि बरुवा बस पार्क, जो बरुवा खोलाको चाहिँ नि तिरमा छ, त्यसलाई चाहिँ नि त्यो बरुवा बस पार्क भनेर नामाकरण गर्ने। अर्को चाहिँ नि त्रियुगा खोलाको तिरमा छ त्रियुगा बस पार्क, त्यो चाहिँ त्रियुगा बस पार्क चाहिँ सगरमाथा राजमार्गको छेउमा पर्यो। बरुवा बस पार्क मदन भण्डारी राजमार्गको छेउमा पर्यो। र बरुवा बस पार्कलाई हामीले आफूले चाहिँ नि त्यसको डिपिआरहरू सबै गरिसकेका छौँ र टिडिएफबाट चाहिँ नि त्यो पैसा लिएर त्यो बनाउने।
हजुर हजुर।
त्रियुगा बस पार्क चाहिँ हाम्रो सहरी विकास मन्त्रालयबाट बन्दैछ, त्यो अन्तिम चरणमा पुगेको छ। सायद यो वर्ष चाहिँ त्यो बस पार्क कम्प्लिट भएर चाहिँ नि हामीलाई ह्यान्डओभर हुँदैछ त्रियुगा बस पार्क। र अर्को चाहिँ हामी आफैले सुविधा सम्पन्न बस पार्क बनाउने त्यो तर्खरमा छौँ। र अर्को कुरो के छ भने त्रियुगा नगरपालिकाको विस्तृत गुरु योजना मास्टर प्लान चाहिँ नि यसपालि हामी बनाउँछौँ, हामीले यसपालि बनाउँछौँ।
हजुर, बनाउँदै हुनुहुन्छ।
हामी विज्ञहरू चाहिँ नि राखेर एउटा त्रियुगा विकास बोर्ड भन्ने चाहिँ नि कानुन पनि ल्याइसकेको छौँ।
अब अलिकति यो
कानुन ल्याइसकेपछि अब चाहिँ नि एउटा चाहिँ नि विज्ञहरूलाई राखेर हामीले पैसा पनि छुट्याएका छौँ, राखेर एउटा वृहत चाहिँ नि मास्टर प्लान चाहिँ नि त्यहाँ सहरीकरणका कुरा हुन्छन्, कृषिका कुरा हुन्छन्, स्वास्थ्यका कुरा हुन्छन्, शिक्षाका कुरा हुन्छन्, होइन, रोजगारीका कुरा हुन्छन्, यी सबै कुराहरूलाई चाहिँ नि समेटेर एउटा चाहिँ नि विस्तृत मास्टर प्लान बनाएर त्यो चाहिँ नि राष्ट्रिय योजना आयोग, यहाँ चाहिँ सङ्घीय सरकार, प्रदेश सरकार, प्रदेशको योजना आयोगमा चाहिँ हामी चाहिँ त्यो बुझाउँछौँ।
हजुर।
त्यो भएपछि के छ भने एउटा चाहिँ नि प्लानिङ थ्रुबाट चाहिँ वेबाट चाहिँ काम होस्, राजनीतिक दलबाट जसले जितेर गए पनि सङ्घीय सरकार प्रदेश सरकार जो माननीय भए पनि उहाँहरूले पनि त्यसलाई चाहिँ नि फलोअप गर्नुहुनेछ, किनभने त्यसमा उहाँको पनि अपनत्व मिसिएको हुन्छ।
अब यो पालिका नगरपालिकाको आसपासका चाहिँ बाटोहरूको स्तर अवस्था र इभन त्यो वडाहरू जोड्ने बाटोहरूको चाहिँ अवस्था चाहिँ के छ?
त्यो भन्नुहोस् होइन। अब हाम्रोमा धेरै गिराभेल बाटो नै हो। हेर्नुहोस्, अब चाहिँ मैले तपाईँलाई भने अब हामी चाहिँ एक हिसाबले भिखमगा जस्तो पनि भएका छौँ। सङ्घीय सरकारसँग आउने माग्ने, प्रदेश सरकारसँग जाने माग्ने, होइन। अब यहाँ चाहिँ नि अब त्यो मागेको कुरो भयो कि भएन फलोअप गर्ने, अब यो अहिले म फलोअप गर्न आइरहेको छु, होइन।
अब यही सिलसिलामा यहाँले सङ्घीय सरकार अथवा प्रदेश सरकार, राज्य संयन्त्र, शीर्ष पार्टी, शीर्ष नेतृत्व, इभन अदालत कसैलाई केही भन्ने कुरा पनि छ?
अब यो होइन, यस्तो नि त, सङ्घीय सरकारले त विकासको बजेट खर्च गर्न सकेको छैन नि त, प्रदेश सरकारले पनि सकेको छैन। जब विकासको बजेट खर्च गर्न सक्दैन भने योजना पालिकालाई दिनु, पैसा बजेट पालिकालाई दिनु नि त। पालिकालाई दियो भने त पालिका त म त मेरो त 97% खर्च भयो नि त बजेट, जो चाहिँ कुनै खर्च गर्न नमिल्ने बजेट सशर्तका के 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 कुन कुन बजेटहरू थियो त्यो भएन होला। तर के छ भनेदेखि 97% मैले खर्च गरेँ, अर्को पालिकाले पनि गराउला चाहिँ 90%, अर्कोले चाहिँ 93% गराउला। पालिकासँग बजेट खर्च गर्ने शक्ति सामर्थ्य छ, किनभने त्यहाँ अलमल हुँदैन, कर्मचारी तन्त्रले अलमल गर्दैन, जनताको प्रत्यक्ष निगरानीमा हामी हुन्छौँ। सुन्नुहोस्, तपाईँले मलाई औँलो ठहराइरहेको हुन्छ होइन, यो मेरो रोड घर अगाडिको बाटो किन बनेन, यो मेरो कुलो किन बनेन, त्यो विद्यालय जाने बाटो किन बनेन, त्यो कलभट किन बनेन, त्यो मन्दिर जाने कलभट बनेन भनेर तपाईँ प्रत्येक मान्छेले औँला ठहराइरहेको हुन्छ, खबरदारी गरिरहेको हुन्छ।
अब
अनि त्यस कारणले मैले भन्छु के भनेदेखि जब खर्च 50-40%, 50%, 52% मात्रै खर्च गर्छौ केन्द्रीय सरकार, त्यो किन राख्छौ पैसा?
अब अन्तिमतिर जाँदा जाँदै यहाँले आफैले केही भन्न खोजेको कुरा, मैले सोध्न छुटाएको कुरा र पालिकावासी अथवा आफ्ना कर्मचारी संयन्त्रलाई कसैलाई केही भन्न खोजेको कुरा छ?
होइन, कर्मचारी संयन्त्र सबै चाहिँ नि सुव्यवस्थित तरिकाले नगरपालिका, मेरो नगरपालिकामा चलिरहेको छ, त्यसमा कुनै आपत्तिको कुरो छैन। र चाहिँ जनतालाई सुशासन दिने कुरामा वडाबाटै हरेक कुरो चाहिँ नि वडा तहबाटै हामीले जनताले सेवा लिने प्रावधान मिलाएका छौँ। त्यसले गर्दाखेरि जनताहरूलाई जुन समस्या हिजो चाहिँ नि केन्द्र चाहिँ नि नगरपालिकाको केन्द्र नगरपालिका भवनमै आउनुपर्ने बाध्यता थियो, त्यसलाई चाहिँ नि हामीले बिस्तारै विकेन्द्रीकरण गरेर गाउँमै गाउँमै चाहिँ नि होस् भन्ने हिसाबले त्यहाँ लागेका छौँ। अब चाहिँ त्यसले गर्दाखेरि अब उहाँहरूलाई चाहिँ नि अहिले त्यो अर्को चाहिँ तपाईँको के भन्छ सामाजिक सुरक्षा भत्ताका कुरादेखि लिएर हरेक कुरामा हामी सिन्सियर भएर लाग्दैछौँ। गरिबहरूलाई चाहिँ अब जो घरबार विहीन मान्छे हुनुहुन्छ उनीहरूलाई चाहिँ नि घर, बाँसको घर बनाएर हामी त्यहाँ बाँस अत्यन्त उत्पादन हुन्छ, बाँसलाई ट्रिटमेन्ट बनाएर गरेर बाँसको घर बनाएर चाहिँ नि उहाँहरूको श्रमदान चाहिँ नि उहाँहरूको पर्छ 90 लाख रुपियाँ श्रमदान पर्छ। अरू चाहिँ नि डोनर र हामी मिलेर चाहिँ त्यो बनाएर दिइरहेको छौँ। त मान्छे चाहिँ नि अब दिएको छौँ, दिँदा पनि उहाँहरूलाई पनि अब सन्तुष्टि नै होला। अब सन्तुष्टि चाहिँ नि मान्छेलाई कसरी चाहिँ नि जनतालाई सन्तुष्टि राख्ने, कसरी जनता खुसी रहन् भन्ने चाहिँ नि हाम्रो चाहना हो।
हजुर हजुर।
त्यो चाहना बमोजिम चाहिँ अब भनिगएँ मैले, त्यो चाहना पुरा गर्नको लागि चाहिँ नि म यहाँ चाहिँ नि अहिले सङ्घीय सरकार प्रदेश सरकारमा चाहिँ नि गिडगिडाइरहेको छु, उनीहरूसँग चाहिँ नि जुधिरहेको छु, मलाई चाहियो यो जनता चाहिँ नि भन्ने हिसाबले चाहिँ नि म लागिरहेको छु। भनेपछि यो ढङ्गले चाहिँ नि अहिले हामी
हजुर
त्रियुगा नगरवासीप्रति समर्पित भएर गरिरहेका छौँ, लागिरहेका छौँ।
हजुर
तर के छ भनेदेखि तपाईँको देशको राजनीतिक परिस्थिति र देशको आर्थिक परिस्थिति पनि चाहिँ नि के छ भने बुझ्नुपर्ने हुन्छ होइन, पब्लिकले त्यो पनि बुझ्नुपर्ने हुन्छ।
हजुर हजुर।
अहिले छिटछिटो राजनीतिक सरकार चेन्ज भइराख्ने कारणले गर्दाखेरि विकास निर्माण पुरै प्रभावित छ। जनता भाषामा छुटिएको योजना, छुटिएको बजेट त्यहाँ पुग्दैन, त्यो नपुगिकन फ्रिज हुन्छ। अनि यो त कस्तो भनेदेखि बजेट चाहिँ यति अरब यति खर्बको बजेट ल्याउने अनि त्यो चाहिँ कार्यान्वयन नहुने होइन। बजेट भाषणमा त बडा राम्रो कुरो भनिन्छ, त कार्यान्वयनै गर्न सकिँदैन भन्ने त्यो त्यस्तो बजेट किन ल्याउनु? त्यो कार्यान्वयन गर्ने हो भने देऊ न तल। सङ्घीयता स्थानीय सरकार भनेपछि स्थानीय सरकार सबभन्दा मजबुत हुनुपर्छ नि त।
हजुर
युरोपमा त स्थानीय सरकार सबभन्दा मजबुत छ, सबै काम गर्न सक्छ।
हजुर।
यहाँ सबै काम गर्न त जनतालाई माथि आइदियो। मन्त्रीले जनता चाहिँ नि हरेक जिल्लाका जनता, हरेक पालिकाका जनता मलाई भेट्न आओस् भनेर सोच बनाएर त्यस्तो केन्द्रीकृत सोच अहिले पनि छँदैछ। अब चाहिँ नि ठुल्ठुला भाषण त सबै हामी चाहिँ नि सबै दलका चाहिँ नि नेता चाहिँ नि हरूले गर्नुहुन्छ, केन्द्रीय नेताहरू, सभापतिहरूले।
हजुर हजुर।
अनि सबैको चाहिँ नि पालामा के हुन्छ भने यहाँ धाउनु पर्ने, प्रचण्डलाई धाउनु पर्ने, हाम्रो शेरबहादुर दाईलाई धाउनु पर्ने, उता चाहिँ नि एमालेको चाहिँ नि अध्यक्ष अहिलेको प्रधानमन्त्रीज्यूलाई धाउनु पर्ने। होइन, यो परिपाटीले सङ्घीयता चाहिँ नि कहिले चाहिँ नि सङ्घीयता चाहिँ को अनुभूति मान्छेले जनताले गर्छन्? त सङ्घीयताको अनुभूति जनतालाई गर्न दिने हो भने त छोड्नु पर्यो नि, मुठी कसेर राख्ने होइन नि त, सरकारले दिनु पर्यो नि तल। तलको अनुगमन मोनिटरिङ गर्ने हो नि त। कारवाही हामीलाई चाहिँ कारवाही त्यस्तो खालको बनाओस् न, बरु संविधान संशोधन गरोस्, त त्यो हेर्ने हो नि त सरकारले, खबरदार।
हजुर हजुर।
गर्ने हो, हेर्ने हो भने त्यो ढङ्गले चाहिँ नि नभएको अवस्थामा सबै जनता सन्तुष्ट छन् भन्ने कुरो छैन। किन म पनि सन्तुष्ट छैन, म पनि छुइनँ नि, मलाई पनि थुप्रै काम गर्न मन लागेको छ। त्रियुगा नगरपालिकामा थुप्रै विकास होस्, पर्यटन सम्बन्धी काम गर्न मन लागेको छ। पहाडी चाहिँ नि वडाहरू छन्, त्यसमा हिल स्टेसन बनाएर राम्रो चाहिँ नि अब पर्यटकहरू चाहिँ नि सिरा सप्तरी उता भारततिरका पर्यटकहरूलाई चाहिँ लान मन छ। बाटोघाटो सफा चिल्लो बनाउन मन छ, खोलाहरूमा चाहिँ नि पुलहरू बनाउन मन छ।
हजुर।
अब त्यो त चाहिँ नि मैले पनि सकिरहेको छैन। यता लगानी एनजिओ आइएनजिओ चाहिँ नि बाट हुन्छ कि भन, उता हुन्छ कि भन, कुदिरहेको कुदिरहेको यही ढङ्गले चाहिँ गइरहेको छ।
हस्।
तर पनि के छ भनेदेखि त्रियुगा नगरपालिकालाई समृद्ध बनाउनलाई, त्रियुगा नगरपालिकालाई चाहिँ नि एउटा चाहिँ नि विकासको दृष्टिकोणले अग्रगामी बनाउनलाई, त्यहाँको चाहिँ नि
हजुर।
किसानहरूको उत्पादनलाई बजारीकरण गर्नको लागि हामीले सकेको जति काम चाहिँ गरिरहेका छौँ र आगामी दिनमा पनि त्यहाँका जनतालाई निराश हुन नदिने प्रयासमा म व्यक्तिगत स्वयं पनि लागेको छु र नगरवासीहरूलाई चाहिँ यो कुरो चाहिँ म अवगत गराउन चाहन्छु।
हजुर। हस्। हस्।
नगरपालिका पनि त्यो हिसाबले लागिरहेको छ।
हुन्छ।
त्यसले गर्दाखेरि अब
यहाँको
अहिले जुन ढङ्गले त्यो हामी एउटा जनतासँग नजिक भएर काम गरिरहेछौँ, यसले भविष्यमा चाहिँ नि राम्रै प्रतिफल दिन्छ त्यहाँको विकास निर्माणमा भन्ने चाहिँ लागेको छ मलाई।
हजुर। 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 हस्। यहाँको कार्यकालको सम्पूर्ण रूपमा सफलताको शुभकामना व्यक्त गर्दछु। यहाँका सङ्कल्पहरू साकार हुन्, यहाँका पालिकावासी नगरवासीहरू सुखी र समृद्ध हुन् र यहाँसम्म आइदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, तपाईँलाई पनि धन्यवाद। र चाहिँ नि मेरा आवाजहरू चाहिँ श्रोता माझ, नेपाली समाजमा दाजुभाइ दिदीबहिनीहरूमा जुन सुनाउने र जुन कुरो सरकारले पनि, मभन्दा माथिका सरकारहरूले चाहिँ, मभन्दा माथिका ब्युरोक्राट कर्मचारीहरूले जो सचिवज्यूहरू हुनुहुन्छ कार्यान्वयन गराउने ठाउँमा, उहाँहरूले पनि सुनिदिनु भयो होला।
हजुर।
र यसले गर्दा के छ भनेदेखि तपाईँलाई पनि म धन्यवाद दिन चाहन्छु जो मेरो आवाजहरू सबै ठाउँमा पुर्याउने प्रयास गर्नुभयो।
हस्।
यो चाहिँ फ्रन्ट लाइन मिडियालाई पनि म हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु।
हजुर।
धन्यवाद।
दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो बसन्त बस्नेत, उदयपुरको त्रियुगा नगरपालिकाका नगर प्रमुख। उहाँसँगको यो रसमय र ऊर्जामय कुराकानीसँगै अर्को श्रृङ्खलामा उहाँ जस्तै पात्र र कुराकानी लिएर यहाँहरूमाझ आउने नै छौँ। तबसम्म हामी सम्पूर्ण टिम बिदा चाहन्छौँ। नमस्ते।